बिन्दास सुत्नु भएको त ठुलो बाँदर कुद्नु आएको त।
डाप्रे डाप्रे छ।
डब्रे डब्रे छ, सानो भनेको त छैन क्या एउटा नि यहाँ त।
छ किन्न हुने हो।
ल साथी, गोरु पनि चरायो, भरेलाई घाँस पनि भइयो है, बारी पनि साफ भइयो। गोठ गोठमा आएर गोरुलाई खतरा छ है। ल हेर्नलाई। हेलो साथीहरू, सबैजना नमस्ते, झोरले गुड मर्निङ है। आज म एक बिहानै भ्लग लिएर आउँदैछौँ, किनभने आयो भने आज चाहिँ भोलि कोदो रोप्नको लागि आज चाहिँ बिउ खान जाँदैछु। बुढाबुढी भएर बुढी जाँड नै गइसक्यो भने म चाहिँ बङ्गुरलाई सुँगुरलाई बुस लिएर जान लागेको। चारो भन्छ क्या हो अन्त
आखुरी
छ नि।
दसैँ बेला मात्र फुल्छ कि
कस्तो चिप्लेको बाटो हो। मिल्छ कान्छी? कोदो त राम्रो भयो, कोदोको बिउ त दामी छ है। कोदोको बिउ त मिल्छ रहेछ त। चकटी ल्याउनु पर्ने हो क्या, चकटीमा बस्ने कति हुन्थ्यो। ऐसे सिजन लाग्यो साथीहरू अब कोदो रोप्नको लागि। ल हाम्रो लोकल सुँगुर हेर्न ल साथीहरू, प्योर लोकल सुँगुर। ओइसे यो चाहिँ हाम्रो प्योर लोकल सुँगुर। यो चाहिँ अलि माथि घरको है खोर चाहिँ हाम्रो, अनि उनीहरूको खोर नभएको कारणले हामी हाम्रै खोरमा राखेर पालेको। हामीले फेरि अर्को पाल्न सकेन नि त, मरिहाल्यो मेरो। अनि ए झारी रहेछ कान्छी है, यस्तो घारीमा खोजेर पर्ने रहेछ। आज चाहिँ बिउ उखालेर भोलि चाहिँ साथीहरू रोप्ने मेला छ। एकजना हाम्रो भाउजू अनि हामी गरेर हाम्रो परिवार मेला नहालिकन हाम्रो परिवार मात्रै गर्ने हो।
भ्याउँदैन होला एकजनाले त,
हो र
दुईजना जति गर्नुपर्छ।
खोजौँ न त, भनौँ
बिउ बढी नै छ नि पोहोर भन्दा त।
पराउनु दिएछ र एक कुन टाउको खानुपर्छ।
सबै नमिसाउनु, ठुलो ठुलो सानो सानो सबै नमिसाउनु, मिल्दैन नि रोप्ने बेला।
किन हो र लिङ्गारी गर्ने भनेको झन्।
ठुलो ठुलै बनाउनु, सानो सानो बनाउनु न, मुठा सानो सानो बिउ।
ए कसरी हो त भनेपछि मैले उखाल्नु जान्दैन क्या हो।
कालोलाई पनि बनाउनु पर्छ।
उखाल्ने बोलाउनु ल भयो भाँडा। यसरी हामीले यसरी बिउ उखाल्दाखेरि माटो कसरी बोक्छ अरे साली, हेर्दै हेर्दै त माटो यसरी माटो बोक्छ अनि यसरी धोइन्छ क्या। सट्ट लगाएर काली यता धोइदेऊ, धोएर देखाइदियो त सर यहाँ यसरी खेतमा पानी धोए जस्तै सर यसरी।
टेक्नोलोजी हो, टेक्नोलोजी,
टेक्नोलोजिया टेक्नोलोजिया के त टेक्नोलोजिया इङ्ग्लिस आयो त नि।
टेक्नोलोजी, टेक्नोलोजी।
अनि यसरी पुठोमा माटो बोक्यो भनेर यसो बुढीले सट्टै धोएर। आज राति पानी आयो नि त रातभरि है, त्यसो भएर होइन कि नमिलेको।
अब बिउ त उखाल्नु पर्ने छ जसरी नि।
त्यो त उखाल्नु परेको छन् जसरी पनि।
बोलेर मायाले
जस्तो के गिदेर कहाँ लाएर मैले के गिदेर त्यत्तिकै झन् भड्काइदिन्छु।
गिराउन त ल। ओ सली, ए कल्लु सली,
हजुर।
कहिले जाने तिमी? कति कति जाने हो?
खै 16 17 गते।
भेना मेला जानु छ।
16 गते त एक्लै गए त नि घरबाट।
जाऊ जाऊ तिमी, उमा गाडीमा जान मिल्छ।
जान्छ 16 गते?
दमौलीबाट गाडीमा जाने हो कि सुम्लेपुरमा जाने हो?
खै।
16 गते त एक मेला जान्छ हौ भेना।
17 गते जान्छ, 18 गते स्कुल।
17 गते खाली छन्।
तपाईँ उसमा 17 गते जान्छ?
कहाँ?
घर 18
ल गिदाउन त एउटा, कालो गिदाउ त ल एउटा, ए साली गिदाउ त एउटा।
आउँदैन मलाई त।
नाच्न त आउँछ त तिमीलाई, गिदाउ त।
नाच्दैन।
नाच्दैन र अस्ति म नाचेको थिएँ स्कुलमा।
भाइरल भएको थियो भन न। भाइरल भएको थियो, नाचेको भिडियो भाइरल भएको थियो। यिनीहरूलाई कपडा सिलाएर भ्याउँदैन क्या, यसलाई सुरुवाली सिलाउनु छ क्या एउटा।
मम्मीले पनि सिकाउने।
मम्मीलाई झन् चोलो बिचरा भट्टी गएर एउटा चोलोको कपडा काट ल्याएर चोलो सिलाएर पठाउनु छ। चोलो सिलाउन पनि सिकेको छैन कहिले हो यो, पर्सि त जाने रहेछ। मैले छेड्यो चिन्ह छेड्यो,
आज दिनभरि कालो म उखालेर बस्नुपर्छ क्या फेरि।
गाह्रो हुन्छ नि त सर। म दिनभर लुगा सिलाउँछु अब।
ओके बोस, हास म्याडम, हास साउनी म्याडम।
पहिला ब्लाउज भ्याउँछु, ब्लाउजको काम यस्तो झ्याउ छ नि, सियोले सिउनु थालेछ अब।
ल है साथीहरू, यहाँ चाहिँ अब चट्ट उखालेर भ्याइयो है। कति मुठा भयो यहाँ, यति यति भयो कि है।
गरेर पनि साध्य हुन्छ।
टक्क मुठा गर्ने साध्य भने यति छ है ठक्क। अनि त्यहाँ उखालेर फेरि यहाँ स्टार्टिङ गर्न लागेको।
यसले टोक्छ हौ मलाई।
बिउ चाहिँ राम्रो छ है यहाँ चाहिँ, ठुल्ठुलो
डाप्रे डाप्रे छ
डब्रे डब्रे छ, सानो भनेको त छैन क्या एउटा नि यहाँ त।
छ किन्न हुने हो। ला चुडाएँ मैले त। भुट्टे माछा खानेको सिद्रा कति खतरा हुन्छ क्या, टेस्टी खतरा, छुट्टै बास्ना आउँछ क्या त। मम्मीले अस्ति नै सकेको रहेछ त्यतिखेर, ठ्याक्कै यही भैयाले ल्याएको जस्तो पठाइदियो क्या।
ओ बाटै बाटाको छोरी, ओ बङ्गुर खोरतिर हो।
ओ नानी,
यहाँ अलि मिलाएर क्या है उठाउने यहाँ नानी बाबु खोइ?
त्यसलाई मोबाइल रजाइ गरेको मात्र,
ए देखाइन
दाइले नदिएर खेली खेल्दैन।
छ यहीँ। ल यता आएको बित्तिकै आलुले सम्झ्यो त त्यसले।
ओ बाबु,
सुक्खा लागेर आयो क्या।
धक्का लाएर आएको तिमीले?
तिम्रो बाबुलाई ढोका ठुनेर आयो।
अरे हेर न अझै क्या स्वाद तरिकाले अँ भन्छ।
खेलेको हामी त
नानी पनि खेल्नु भयो आऊ।
अब खेल्ने
अँ अहिले यहाँ आएपछि यसले माटो लाग्छ, सानो हिलो लाग्छ।
खाइदियो नि।
मम्मीको
अब यता
छिनाउ तल, यो सबै माटो लागिन्छ यी।
ल यो
डोल्ला लोल्ला।
छोरी ऊ त्यहाँ के छ हेर त, ऊ त्यहाँ त्यो रुखमा हेर्न, हेर्नु त्यो रुखमा हेर्न, अगाडिको रुखमा हेर्न, अगाडिको रुखमा के छ?
बाबा बाबा
बाँदर खै? ए मोबाइलमा बाँदर छ। यहाँ ऊ लगाइदिने कि के भन्छ मकै के खुर्सानी लाउने होला? खुर्सानी भयो त है।
खै खुर्सानी?
मैले जमा त
बाफ्रे बाफ्रे,
के खुर्सानी हो र?
डल्ले खुर्सानी,
हो
डल्ले खुर्सानी
कालुले खुर्सानी जम्मा गरेर त्यो डल्ला डल्ला छैन त कुहिने लगाएको, त्यो बाल्टीमा यत्रो यत्रो डल्लै फालेर राख्यो।
होइन, भित्र छ कि एउटा भित्र
यो
मकै राखिदिनु, मकै राखिदिनु।
कोरेर राखेको छु मैले।
मकै खाने हो ल।
म बोडीको घर
ए साँच्चै आज त अलिक बेसी बोडी खोकाएर खाने है।
खानु
बोडी
आज त कालु र म बोडी खोकाउनु पऱ्यो
भोलि खाजाको लागि पकाउनु।
भोलि।
बाबा, बोडीको घर बोकेको होइन न, तपाईँले बनाउनु।
बाउलीको घर भड्केको नि तपाईँले बनाइदिएको, बाबाले बनाइदिएको हो नि त्यो। तिमीलाई कसरी थाहा भयो? कसरी थाहा
ल यो सानो सानो कसले राख्ने? म ठुल्ठुलो खाल्छु।
नानीलाई कसरी थाहा भयो बाबाले बनाइदिएको?
को ठुल्ठुलो खाल्छु, म सानो सानो खाल्छु नभए।
है भकुना
म पानी।
ता छोड्यौ भने
मम्मी
नानी, यो बाबाले हेर्न के गरेको।
मम्मी, म गर्छु,
ल भन ल।
म पनि टिप्छु।
यो टिपेपछि हात यस्तो हुन्छ, हात यस्तो भएपछि फोहोर हुन्छ, अनि फोहोर भएपछि धुनुपर्छ, धोएपछि नुहाउनुपर्छ। नानी नुहाउँछ त? अनि म त नुहाउँछु।
हामी त नुहाउने अलि बेसी गएर नुहाउने।
हामी त
हामी त अलि बेसी गएर मुनु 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 गर्ने हो नि त छोरी। तिमी पनि नुहाउँछौ भने उखाला ल, त्यसो भए बसिराख पछाडि।
पानी पर्यो,
असिना झऱ्यो
पानी पर्यो।
अझ ओए बेरिया गीत त, तेरी बेरिया गीत त, लक्कसँग जाउँ भन्छ। अलि जोडले लक्ख लक्ख भन्नु।
अलि ठुलो स्वरले, अलि ठुलो स्वरले।
ऊ त्यहाँ हेरेर गीत आइदिएन।
नानी नानी उ त्यहाँ हेरेर गिराइदेऊ न, गिराइदेऊ, गिरा फेरि गिराउ न।
अलि जोडले क्या लक्ख भन्नु, लक्ख।
लचको लाली उठेर आइदेऊ न।
जानी भई माया घुम्ने माया, जानी भई माया घुम्ने माया।
जानी भए नेपाल घुम्न आएको भन।
मान्छे काले कालो
म त मान्छे काले भन न।
को कालो
मान्छे मान्छे काले, जानी भई माया घुम्ने माया,
अलि मजाले गीत न,
जानी भई
जानी भए जामाया।
घुमेर आऊ माया।
जानी भई।
चुप्पा मम्मीलाई, चुप्पा मम्मीलाई, चुप्पा।
ल ल म गर्छु क्या। ल ल ठिक छ, नत्र कट्टीमा बोल्दिनँ। के तेरो मम्मी बाबाको बिउ त यतै बालो हाल्न आइज।
जाऊ जाऊ नानी, घर गएर तिउन पकाएर राख ल, च्याट्टा लाएर मासु भात है।
जान्छ त्यो पकाउनु। अहिले भन्छ हौ।
ल है साथीहरू, भनौँ न, हामी चाहिँ टक्क यहाँ उखालेर राखिएका छौँ यसरी भोलि लिएर जानुको लागि।
माथिको बिउ फाल्ने।
ल
भोलि लान सक्छ त हामीले।
ल
यता बिउ नभएकोतिर फाल न। ल है साथीहरू, मेरो बिउ चाहिँ यति भयो, कोदोको बिउ। कतिजनाले भ्याइन्छ है रोप्ने, हेरौँ। मेरो क्यामराम्यान चाहिँ त्यहाँ थियो क्या, टक्क लाएर रुखमा।
रुखमा।
अघि टक्क बिहान अब कोदोको बिउ उखालियो भने अहिले चाहिँ गोरु चराउनु जान लागेको टक्क लाएर। अब फेरि मिन्जोली हो, झोलामा के के लिनुभयो ट्याम्म भन्यो भने यहाँ चाहिँ पावर ब्याङ्कहरू छ, स्ट्यान्डहरू छ है भिडियो गर्नुको लागि। अनि त्यो भोलि उखाल्ने ठाउँमा झार उखालेर राख्नु, ए भोलि कोदो रोप्ने ठाउँमा झार उखालेर राख्नु पऱ्यो नि त। ल है साथीहरू, म चाहिँ अब बिहान चाहिँ उमा गयो भने त्यो कोदो उखाल्न बिउ उखाल्न गयो भने अहिले चाहिँ टक्क उमा जाँदैछु है गोरु चराउनुको लागि। आइज आइज, केही गर्दैन, केही गर्दैन, के केही गर्दैन दाइ। बस्ने जाने क्या? अँ बस्ने जाने हो। ए ल ल ल ल हो हुँदैछ हो। बिहान चाहिँ कोदोको बिउ उखालियो भने साथीहरू अहिले चाहिँ गोरु चराउनु परियो दिउँसो। आजलाई भोलिलाई फेरि भोलि मेला छैन धेरै, आफ्नै परिवारले गर्ने हो। गोरु चराउँदै बारी साफ गर्नु पऱ्यो भोलिको लागि है होइन। ल है साथीहरू, मैले गोरु वनतिर लगाएर आएको छ यहाँबाट तलपट्टि श्रमिक रुखभन्दा तलपट्टि। अनि भोलि यहाँ रोप्ने भने नि त हाम्रो कोदो। अनि यसको वारिपारि छेउ छेउ कुना पुरै क्लियर गरेर राख्नुपर्छ। अनि अहिले यहाँ गोरु चराउँदा चराउँदा बारी पनि क्लियर गर्ने, घाँस पनि हुन्छ भराइलाई गोरुलाई। अनि सर्रक्कै काटेर कति 4-5 मुठा काटेर भोलि भराइलाई गोरुलाई पनि हुन्छ, बारी पनि साफ हुन्छ, भोलिलाई पनि अलिअलि सहज हुन्छ है कामको।
ल है साथी, म चाहिँ गोरु हेर्दा हेर्दा यति चाहिँ साफ गरियो सर लगाएर। अनि अब साफ गरेर दिनभरि बस्नु पनि भएन, गोरु कता पुग्छ है, खेतीबाली खाइदिन्छ अर्काको। अनि गोरु पनि हेर्नु पऱ्यो। टक्कै भारी सारी हालेर टक्क अलिकति साफ गरेँ, साफ पनि गऱ्यो, भरेर गोरुलाई दिनु पनि भयो। म चाहिँ अब गोरु चराउन आएको होइन, अनि बाँदर कुन ठाउँमा स्वामीको चौतारीमा आएर बसेको होइन। अनि बारी साफ साफ गरेर अनि सिमसिम सिमसिम पानी आयो क्या। अनि सिमसिम सिमसिम पानी आउँदाखेरि चाहिँ ठुलो बाउ चाहिँ आनन्द निन्द्रा लाउनु भयो होला, सुतिरहनु भएको रहेछ, हेर्नु होला। खतरा सुत्नु ठुलो बाउ त ल, बिन्दास सुत्नु भएको त है ठुलो बाउ त। बाँदर कुद्नु आएको त बाँदरले सबै खाएर जाँदा नि ओ थाहा हुँदैन होला ठुलो बाउलाई त। कहाँ गएर आउनुभएको त? खाना खायो? खाना खाएर हिँडेको? एउटा यहाँ चर्यो भने एउटा अलिक तल चर्यो है साथीहरू। गोरु चाहिँ छुट्टिएर चर्यो, किनभने सँगै नचरेकन है। हे ल हे हे ए हे हे हे। ल साथी, गोरु पनि चरायो, भरेलाई घाँस पनि भइयो है, बारी पनि साफ भइयो। ल ल बाँदर त भन्ने ठाउँ खतरा। गोरु एकछिन चर्, ल गोरु एकछिन चर्छ भने म टक्क घाँस बिसाएर फेरि गोबर सोहोर फाल्नुपर्छ यसरी नै। टुक्लो जिया है। ल है, गोरु चाहिँ यता छोडेर कुवातिर पानी खाने छोडेर अब म चाहिँ फेरि अलिकति काम छ मेरो गोबर फाल्नको लागि। दुई दिन फालेको थिएन साथीहरू, गोरु चराएको छ हिँडेको छ, 2 दिन भएको थियो गोबर नफाले, त्यो गोबर फाल्न जाँदैछु। 2 दिनको गोबर हेर्दै गर्नु होला कस्तो लाग्छ है आजको भिडियोहरू। ल है साथीहरू, मेरो गोठमा चाहिँ के बरुला भन्छ है, गुँड बनाएर है, यति एक हातको लगभग एक हातकै छ होला हेर्नलाई, उहाँ यहाँदेखि उहाँसम्म एक हातको छ है। के गुँड पारेको छ कुन्नि है, गोठमा आएर गोरुलाई खतरा छ है। ल हेर्नलाई यहीँ नजिकै छ कि फेरि यहीँ नजिकै छ, गुँड पारेर एक हातकै छ गुँड त नि। ल म चाहिँ अहिले यो गोबर फाल्न जाँदैछु साथीहरू।
होइन, पानी परेर बिजोग भयो साथीहरू, ल हेर्न ल, पानी पर्यो बिजोग भयो साथीहरू, रेनकोट लगाएर हिँड्नु परेको छन् है। ल है साथीहरू, कस्तो लाग्यो गाउँले भ्लग कमेन्टमा भनिदिनु होला। अब यस्तै छ गाउँले भ्लग। अब जिन्दगी कहिले खुसी कहिले दुखी, कहिले दुःख कहिले सुख, कहिले रमाइलो हुन्छ है, कहिले दुःख हुन्छ, यस्तै छ चलिरह जिन्दगी है। यसरी नै किसानीहरू गाउँले भ्लग के कस्तो छ कमेन्टमा भनिदिनु होला साथीहरू। अझै के मिस्टेक भयो के भएन कमेन्टमा भनिदिनु होला है, के कस्तो छ। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला। भोलि चाहिँ आफ्नै कोदो रोपेको भिडियोमा आइन्छ साथी, त्यतिखेर भेटौँला। ल बाई बाई आजलाई।